त्यो सँगसँगै राष्ट्रिय गानको कार्यक्रम हुनेछ र शहीदहरूप्रति मौन धारण गर्दै हामीले यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यति कुरा राख्दै सभा हल बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण नगरसभा सदस्यज्यूहरू लगायत उपस्थित यो कार्यक्रममा सहभागी हुने उद्देश्यले हल बाहिर बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्किएपछि मात्र अरू सदस्यले बैठक कक्ष छाड्नुपर्ने। कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्ने वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै पनि काम गर्न नहुने। बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यु फर्काएर बस्न नहुने। बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचार पत्र वा अन्य कागज पत्रहरू पढ्न नहुने। बैठकको अवधिभर बैठक कक्षमा मोबाइल र अन्यहरूका उपकरण प्रयोग गर्न नहुने। सभामा पालना गर्नुपर्ने अन्य आचरणहरू समय समयमा सभाले तोके बमोजिम हुने भन्ने उल्लेख गरिएको छ। त्यसैगरी दफा 13 मा बैठकमा पालना गर्नुपर्ने कुराहरू भन्ने छ। यो पनि आचरणसँग सम्बन्धित विषयकै अन्तर सम्बन्धित विषय हो। यसमा उल्लेख गरे अनुसार बैठकमा हुने छलफलमा भाग लिने सदस्यहरूले देखाएको कुराहरूको पालना गर्नुपर्नेछ। अध्यक्षले अध्यक्षको ध्यानाकर्षण गर्नको निमित्त उठ्नुपर्नेछ र अध्यक्षले नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्नेछ। दफा 36 बमोजिमका विषयमा छलफल गर्न नहुने भनेपछि नगरसभामा छलफल गर्न नहुने विषयहरू पनि छन् दफा 36मा, त्यो कुरा अहिले म राख्छु। अनि अशिष्ट, अश्लील, अपमानजनक वा कुनै आपत्तिजनक शब्द बोल्न नहुने, व्यक्तिगत आक्षेप लगाउन नहुने, बोल्न पाउने अधिकारलाई सभाको कार्यमा बाधा पार्ने मनसायले दुरुपयोग गर्न नहुने, सभा वा अध्यक्षको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक अध्यक्षले कुनै पनि निर्णयको आलोचना गर्न अध्यक्षको कुनै पनि निर्णयको आलोचना गर्न नहुने। म फेरि वाचन गर्छु। सभा वा अध्यक्षको कुनै पनि निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सभा अध्यक्षको कुनै पनि निर्णयको आलोचना गर्न नहुने। अध्यक्षले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक अध्यक्षको आलोचना गर्न नहुने। सभाले तोके बमोजिमका अन्य कुराहरू भन्ने उल्लेख गरिएको छ। त्यसै गरी दफा 26मा रहेका विषयहरूको 36को विषयहरूको चाहिँ यहाँ हामीले राख्यौँ। दफा 36मा चाहिँ सभामा छलफल गर्न नपाइने भन्ने विषयहरू छन्। यो विषयहरू पनि अघि हामीले राखेका आचरणसँग अन्तर सम्बन्धित विषय भएको हुनाले दफा 36मा रहेको सभामा छलफल गर्न नपाइने विषयहरूको सूची यहाँहरूको अगाडि राख्ने अनुमति चाहन्छु। दफा 36मा सभामा छलफल गर्न नपाइने विषय उल्लेखित छ। देखाएका विषयमा सभा वा समितिको बैठकमा छलफल गर्न पाइने छैन। संविधानमा प्रचलित कानुनबाट निषेध गरिएको विषय, कानुन अथवा गोप्य राख्नुपर्ने विषय, कुनै विषय प्रकाशन गर्दा राष्ट्रिय हित विपरीत हुने कार्य, कार्यपालिकाको कुनै समितिको निर्णयको आलोचना गरिएको विषय, सभाको छलफलद्वारा स्पष्ट भइसकेको विषय, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रचारको लागि कुनै व्यक्ति वा संस्थाको नाम समावेश भएको विषय, प्रचलित कानुन बमोजिम स्थापित भएको न्यायिक वा त्यसको पदाधिकारी प्रचलित कानुन बमोजिम जाँचबुझ गर्न, सुझाव दिन वा प्रतिवेदन पेश गर्न गठित आयोग वा समितिका विचाराधीन रहेको विषय, ऐतिहासिक तथ्य वा कानुनको व्याख्या सम्बन्धी विषय, गैर सरकारी व्यक्तिको कुनै वक्तव्य सत्य हो वा होइन भन्ने विषय, अशिष्ट भाषा प्रयोग गरिएको विषय, कार्यपालिकाको कुनै निर्णय वा कुनै कारवाही सम्बन्धी विषयमा छलफल गर्दा राष्ट्रिय सुरक्षा, अखण्डता वा कूटनीतिक सम्बन्ध जस्ता संवेदनशील विषयहरूमा आँच आउन सक्ने भनी कार्यपालिकाबाट प्रमाणित गरिएको विषय समावेश भएको भनेपछि यी विषयहरूमा नगरसभामा छलफल नहुने भन्ने कुरा नगरसभाको चाहिँ सञ्चालन कार्यविधि नियमावलीमा चाहिँ उल्लेख गरिएको विषय यहाँहरूको अगाडि राखेँ।
प्रथम यहाँहरू सबैलाई यो प्रथम नगरसभामा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरू सबैलाई हामी सबै पुनर्निर्वाचित र नवनिर्वाचित भएर आएका सम्पूर्ण मेयरज्यू लगायत नगरसभा सदस्यज्यूहरूलाई वैधानिक रूपमा यो नगरसभामा हार्दिक बधाई तथा स्वागत पनि भन्न चाहन्छु। हामी बिहानैदेखि प्रतीक्षामा छौँ यो नगरसभाबाट र हामी मात्रै होइन, सम्पूर्ण नगरवासीहरू पनि प्रतीक्षारत छ। ललितपुर महानगरको नगरसभाले महानगरवासीहरूको पक्षमा के कस्तो नीति तथा बजेटहरू ल्याउनेछ भनेर उहाँहरू पनि प्रतीक्षारत छ। त्यसकारण हामी मात्रै हतारमा छैनौँ, सम्पूर्ण नगरवासीहरूले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा निगरानीमा हुनुहुन्छ। त्यसकारण पनि हामीले यो नगरसभालाई सकारात्मक रूपमा सन्देश दिने गरेर सम्पन्न गर्ने हाम्रो दायित्व र जिम्मेवारीभित्र पर्छ। नगरसभा एउटा सार्वभौम र शक्तिशाली निकाय हो। यहाँभित्र हामी विविध तहहरू देखिए पनि सबैभन्दा सर्वोच्च निकाय भनेको नगरसभा नै हो, किनभने हामीसँग पदाधिकारीहरू छौँ, वडा अध्यक्षको हिसाबमा छौँ, कोही कार्यपालिका सदस्यको रूपमा हामी यहाँ उपस्थित छौँ। तर हरेक निकायले हामीले हरेक एजेन्डाहरू पास गरेर ल्याए पनि त्यो प्रस्तावितको रूपमै रहनेछ र यही नगरसभाले यहाँहरूको मतबाट अनुमोदित नभइकन, पास नभइकन हामीले जनता समक्ष जाने अधिकार प्राप्त गर्दैनौँ। त्यसकारण पनि यो नगरसभा सर्वोच्च निकाय हो। यसको मर्मलाई पनि यहाँहरूले बुझिदिनु हुनेछ भन्ने कुरा पनि आग्रह गर्न चाहन्छु। हाम्रो संविधानले अघि भर्खरै प्रमुख प्रशासकीय अधिकृतज्यूले हामीलाई प्रदेशले एउटा कार्यविधि र अनुशासनको एउटा कार्यविधि बनाएर पठाएको छ। साथसाथै हामीसँग स्थानीय सरकार सञ्चालन ऐन पनि छ। यी तिनटै कुरालाई मध्यनजर गरेर हामीले हाम्रा नीति तथा कार्यक्रमहरू र बजेटहरूलाई यो हलबाट, यो नगरसभाबाट हामीले अनुमोदित गर्नुपर्छ। पक्कै पनि हाम्रो संविधानले हामीलाई समाजवाद उन्मुख जाने भनेर संविधानले पनि दिशानिर्देश गरेको अवस्था र साथसाथै हामी जुनसुकै पार्टीबाट प्रतिनिधित्व गरे पनि या स्वतन्त्रबाट हामी यहाँ रिप्रेजेन्ट गरेर आए पनि हाम्रो ध्येय पनि जनताको काम गर्ने, जनताको सेवा गर्ने र समाजवाद उन्मुख गतिविधिहरू र नीतिहरू ल्याउने नै हाम्रो प्रमुख उद्देश्य रहेको कुरा पनि यहाँहरूको माझमा म राख्न चाहन्छु। त्यसकारण हामी यहाँ जुनसुकै तहमा रहे पनि यो नगरसभामा हामी समान छौँ। यदि कुनै हिसाबले मतमा फरक भयो भने हामी सबैको मत एउटै हो र बराबर रहन्छ। त्यसकारण हामी सार्वभौम छौँ र यो नगरसभा शक्तिशाली छ र यहाँहरूकै आदेश र यहाँहरूकै निर्देशन मुताबिक नै यो हल अगाडि बढ्नेछ। हामीले आज नीति तथा कार्यक्रम पास गर्नुपर्नेछ, आर्थिक विधेयक पास गर्नुपर्नेछ र बजेटको लागि हामीलाई, किनभने यसपालि हामी निर्वाचित भएको समय नै ढिलो भएको कारणले एक महिनाभित्र हामीले बजेट विनियोजन पनि गर्नुपर्ने, विविध विषयगत समितिहरू पनि बनाउनु पर्ने, नीति कार्यक्रम पनि तय गर्नुपर्ने भएको कारणले बजेटको हामीले सूक्ष्म ढङ्गले ब्रेकडाउन गर्न पाएको छैन। त्यसकारण हामी यो बैठकलाई कन्टिन्यू गरेर बजेट चाहिँ हामी समापनको बेला मात्रै प्रस्तुत गर्नेछौँ र आजको बैठकमा, आजको नगरसभामा हामीले नीति तथा कार्यक्रम र आर्थिक कार्यविधि पास गर्नु हाम्रो जिम्मेवारी र दायित्वभित्र पर्छ र त्यो नीति कार्यक्रम यो समितिबाट जुन जुन चाहिँ तत्त समितिबाट आए पनि यो जनताको जनपक्षीय र परिणाममुखी नीति तथा कार्यक्रम पनि सकारात्मक ढङ्गले लिनुहुनेछ भन्ने कुरा पनि म आशा तथा अपेक्षा गर्न चाहन्छु। र नीति तथा कार्यक्रम लामो छ, यहाँहरूलाई लागेको हुनसक्छ, हामीले सकेसम्म छोटो मिठो नीति तथा कार्यक्रम पेश गर्ने हाम्रो आशय थियो। तर विगतदेखि कन्टिन्यू आइरहेको योजनाहरूलाई पनि हामीले छोड्न नमिल्ने, विगतमा नीतिमा राखेको कुराहरूलाई पनि जुन चाहिँ पुरा भएको छैन त्यो नीतिलाई पनि हामीले छोडेर जान नमिल्ने र केही थप हामी नयाँ पनि केही आएका छौँ र जनताको आदेश पनि हामीले केही लिएर आएको कारणले, केही नीति कार्यक्रम प्लस भएको कारणले पनि विगतमा भन्दा नीति तथा कार्यक्रम थोरै लामो भएको हो कि भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। तर सम्पूर्ण नीति कार्यक्रम जनपक्षीय र जनताको काम गर्ने रूपमै ल्याएको कारणले मुख्यतः जति नीति कार्यक्रम हामीले पेश गरेका छौँ त्यसको कार्यान्वयनको लागि कार्यान्वयन पक्ष मुख्य हुन्छ र कार्यान्वयनमा जानको लागि नै यहाँहरूले पनि जोड दिनुहुनेछ भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। र यो नगरसभा ऐतिहासिक र महत्त्वपूर्ण नगरसभा ऐतिहासिक रूपमै सम्पूर्ण अन्य पालिकाहरूलाई पनि सन्देश जाने गरेर ललितपुर महानगरको नीति तथा कार्यक्रम साथै नगरसभा एउटा भद्र सभ्य ढङ्गले पास भएर अगाडि बढेको भन्ने सन्देश पनि हामीले दिनु छ। र हामीले कुनै पनि किसिमको नगरवासीलाई अहित हुने खालको नीति कार्यक्रम यहाँ ल्याइएको छैन भन्ने कुरा पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। र सब यो अन्त्यमा यो नगरसभा मैले अघि पनि भनिसकेँ, सार्वभौम सम्पन्न नगरसभा हो र यही नगरसभाबाट मात्रै हामीले जनताको काम अनुमोदन गर्ने अधिकार पनि प्राप्त गर्छौँ। त्यसकारण यो नगरसभामा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत भन्दै म आफ्नो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
यस गरिमामय दोस्रो कार्यकालको निर्वाचन पश्चातको पहिलो नगरसभामा उपस्थित हुनुभएका आदरणीय उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, 29 वडाका नगर सभासद मित्रहरू, ललितपुर महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत र उहाँको कर्मचारी मित्रहरू र यहाँ उपस्थित हुनुभएका मिडियाकर्मी साथीहरू, सबैमा मेरो हार्दिक नमस्कार, जोजोलप्पा। उपमेयर त्यसलाई म समर्थन गर्दै म यसमा यो वाचन गर्नुभन्दा अगाडि म यहाँहरू समक्ष एउटा दुईटा कुरा म यहाँ चाहिँ पस्किन चाहन्छु। सङ्घीयता लागू भइसकेपछिको दोस्रो स्थानीय चुनावको पहिलो नगरसभा हाम्रो निमित्त यो कोशी ढुङ्गा साबित गराउनु छ। यो भनिरहँदा हामीले मेक नो मिस्टेक अर्थात् गल्ती नगर भन्ने सन्दर्भलाई कोट्याएर हामी अगाडि बढ्यौँ भने मलाई जहाँसम्म लाग्छ हामी राइट ट्र्याकमा पर्छौँ। हामीले अघि उपमेयरज्यूले भने जस्तै यहाँ चाहिँ पुरानो अनुहारहरू पनि थुप्रै छन्, नयाँ निर्वाचित भएर आउनुभएका मित्रहरू पनि थुप्रै छन्। त्यसमा म चाहिँ पुरानो अनुहार परेँ। मेरो यो महानगरको मेयरको दोस्रो कार्यकाल हो। यो पछि म चाहिँ उम्मेदवार बन्न पाउँदैन। तसर्थ मेरो लागि यो भनेको एउटा भविष्यको राजनीतिक छलाङ मार्नको निमित्त एकदमै महत्त्वपूर्ण प्रस्थान बिन्दु हो। तसर्थ म यहाँ कुनै पनि किसिमको गल्ती नगर्ने प्रत्याभूति तपाईँलाई जनाउन चाहन्छु। तर यो भन्दै गर्दा तपाईँ हामी जनप्रतिनिधिहरू हौँ। जनप्रतिनिधिहरूले कार्य गर्दै गर्दा हामीले प्रत्येक ऐन कानुन नियमको परिधिभित्र ह्रस्व दीर्घ फरक नपर्ने गरिकन काम गर्न हामीलाई गाह्रो पर्छ।
तसर्थ यतातिर मैले यहाँहरूको ध्यान आकृष्ट गर्न चाहेँ, तर नियत खराब हुनु भएन। काम गराइमा अलिकति रसदीको परिवर्तन भएर केही फरक हुँदैन। उद्देश्य राम्रो हुनु पर्यो, नियत राम्रो हुनु पर्यो। अहिले कुनै पनि किसिमको निर्णय गर्दाखेरि भविष्यमा मेरो यो काममा चाहिँ मलाई प्रभाव पर्छ, यो काममा चाहिँ मलाई चाहिँ अप्ठ्यारो पर्छ भन्ने किसिमको खराब नियत चाहिँ नराखिकन काम गर्नुहोस्, हामी सबै नै सफल हुन्छ भन्ने कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। तसर्थ मेरो नियत भनेको चाहिँ मैले अघि नै निवेदन गरेँ, मैले एक कार्यकाल राम्रोसँग बिताएँ। अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतजीले भने जस्तै न्याय लिन, न्याय नपाए गोर्खा जानु भने जस्तै स्थानीय तहहरूमा, स्थानीय नगरपालिकाहरूमा कुनै दायाँ बायाँ हुँदाखेरि, कोही चाहिँ अन्यलमा पर्दाखेरि ललितपुर महानगरपालिकासँग सोधौँ न, त्यहाँको मेयर पनि पुरानै हो, नेपालको सबैभन्दा ज्येष्ठ नगरपालिका पनि ललितपुर महानगरपालिका नै हो, तसर्थ त्यहाँ सोधौँ भन्ने एउटा चाहिँ नजिर स्थापना गर्नको निमित्त हामी लागि पर्नुपर्छ। यो भनिरहँदाखेरि तपाईँले जानकारीको निमित्त म कहाँ नेपाल राज्यको पूर्व मेचीदेखि पश्चिम महाकालीको धेरै जसो मेयर साहबहरू म कहाँ आउनुहुन्छ। उहाँले सोधनी गर्नुहुन्छ, तपाईँ यो कसरी गर्नुभयो, के गर्नुहुन्छ भनेर सोधनी गर्नुहुन्छ। मैले चाहिँ उहाँलाई मार्ग प्रशस्त हुने गरिकन कुराहरू भन्छु र हाम्रो बेस्ट प्र्याक्टिसेसहरू पनि हामीले गएको 5 वर्षको दौरानमा नेपालको टप 5 नगरपालिका कुन कुन हो भनेर कसैले सोधनी गर्दाखेरि ललितपुर महानगरपालिका कसैले 1मा राख्छ, कसैले 2मा राख्छ, कसैले 4मा राख्छ, कसैले 5मा राख्छ। 5भन्दा तल चाहिँ झारिएको छैन। यो साख हामीले कमाइसकेका छौँ। तसर्थ यो साखलाई मेन्टेन गरेर हामी अग्रसर हुनु नै मलाई जहाँसम्म लाग्छ हाम्रो निमित्त एउटा चाहिँ राम्रो राम्रो रिजल्ट निस्किने चाहिँ हुन्छ भन्ने कुरा मैले यहाँहरू समक्ष अनुरोध गरेँ। तसर्थ म भन्न चाहन्छु, हाम्रो निमित्त हामीले जे काम गर्छौँ त्यो काम भनेको रिजल्ट ओरिएन्टेड काम हुनुपर्छ, न कि खालि मिटिङ ओरिएन्टेड। त्यो होइन। हाम्रो मिटिङमा हामी छलफल गर्छौँ, तर त्यहाँ विभिन्न किसिमको पाबन्दीहरू रहन्छन्। ती पाबन्दीहरूलाई चाहिँ हामीले आत्मसात गर्न सक्नु भनेकै लोकल लिडर्सको गुण हो। तसर्थ यतातिर म यहाँहरू सबैको ध्यान आकृष्ट गर्न चाहेँ र यो पटकको नगरसभा यहाँलाई थाहा छ, चुनावको नतिजाको कारणले गर्दाखेरि मुलुकभरिका स्थानीय तहहरू 753वटा स्थानीय तहहरूले चाहिँ ऐनमा उल्लेख गरेको कदेखि क्षेत्र ज्ञसम्मलाई चाहिँ अनुसरण गर्न सकिएन। यहाँ चाहिँ अलिकति कम्प्रोमाइज गर्नुपर्ने वातावरण निस्क्यो। यो कुरालाई पनि हामीले चाहिँ आत्मसात गरेर हामी अगाडि बढ्नुपर्छ। तर यसको मतलब यो अप्ठ्यारो समयमा भए गरेको काम कुरोलाई आगामी वर्षहरूको निमित्त नजिरको रूपमा स्थापना गर्ने भन्ने पनि होइन, त्यो गर्नु हुँदैन भन्ने कुरा पनि मैले यहाँ समक्ष अनुरोध गर्दै यहाँहरू पुनर्निर्वाचित हुनुभएकाहरूलाई पनि एकदमै अझ पनि तपाईँहरूमा कुनै पनि व्यक्तिको निमित्त, मेयरको निमित्त दुई पटक भने जस्तै तपाईँहरूकोमा कसैकोमा पनि त्यस्तो किसिमको तेस्रो पटकको निमित्त अथवा चौथो पटकको निमित्त प्रतिबन्ध लागेको छैन भने नयाँ आउनुभएका साथीहरूको निमित्त चाहिँ तपाईँहरूको निमित्त अझ भविष्य धेरै गर्नु बाँकी छ, गर्दैछ। र म चाहिँ एक किसिमले तपाईँलाई भन्न चाहन्छु, म तपाईँहरूको प्रत्येक सुख दुःखमा म सहभागी हुन चाहन्छु। तपाईँहरूको प्रत्येक समस्यामा चाहिँ मलाई तपाईँले सम्बोधन गर्नुहोस्, मेरो ध्यान आकृष्ट गर्नुहोस्, म त्यसलाई चाहिँ त्यो समस्यालाई चाहिँ सम्बोधन गर्नको निमित्त म सदा सर्वदा तयार छु। ताकि हाम्रो उद्देश्य भनेको हामी जितेर आइसकेपछिको अवस्थामा हामीले नगरवासीहरूलाई चाहिँ यो शिरमा राखेर हामीले उहाँलाई चाहिँ सेवा गर्न सकौँ। हामी उहाँहरूको शासक होइन, हामी सेवक हौँ भन्ने कुराको चाहिँ प्रमाणीकरण गर्नको निमित्त तपाईँ हामी साझा तवरले हामी लाग्नुपर्छ र लागौँ भन्ने कुराको यहाँलाई चाहिँ विशेष अनुरोध गर्दै अब म आर्थिक वर्ष 2079-80 को बजेटको तर्जुमा गर्दै गर्दा अघि भने हाम्रो उपेन्द्रजीले भने जस्तै हामीले यसमा चाहिँ अझ धेरै नै होमवर्कहरू गर्नु बाँकी छ। तसर्थ आजको जुन यो बैठक छ, नगरसभा छ, यो नगरसभामा हामी नीति प्रस्तुत गर्छौँ, त्यसपछि हाम्रो चाहिँ आर्थिक विधेयक प्रस्तुत गर्छौँ र यी कुराहरू यहाँहरूले चाहिँ होमवर्कको रूपमा लिएर यहाँहरूले अध्ययन गरेर आउनुहोस् र अर्को पटकको बैठकमा यहाँको सारगर्भित कमेन्टहरू सम्बोधन तपाईँले गर्नुहोस्। हामी त्यसलाई चाहिँ अक्षरशः टिपेर त्यसलाई चाहिँ हामी कार्यान्वयन गर्छौँ र त्यो कुरालाई चाहिँ हामीले आर्थिक विधेयकको सन्दर्भमा तपाईँले भनेको कुराहरू हामीले चाहिँ छिराएर त्यसलाई चाहिँ आर्थिक ऐनको रूपमा हामी चाहिँ प्रकाशन गर्छौँ र त्यसरी हामी चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा व्यक्त गर्दै अब म यहाँहरू समक्ष हामीले आर्थिक वर्ष 2079-80 को नीति तथा बजेटको बारेमा चाहिँ यो जुन यहाँको हात हातमा पुगेको नगरसभा सदस्यहरू, अन्य उपस्थित महानुभावहरू, नमस्कार, जोजोलप्पा। सङ्घीय गणतन्त्र नेपालको संविधान 2072 जारी भए पश्चात सम्पन्न भएको स्थानीय तहको दोस्रो निर्वाचन पश्चातको प्रथम नगरसभा गर्न गइरहेका छौँ। नगरसभाको अध्यक्षको हैसियतले सर्वप्रथम यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नगरसभा सदस्यज्यू लगायत सम्पूर्ण महानुभावहरूप्रति हार्दिक स्वागत गर्न चाहन्छु। साथै देशमा लोकतन्त्र प्रजातन्त्र प्राप्तिका क्रममा आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति उच्च सम्मान गर्दै हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। महानगरवासीहरूबाट जन अनुमोदित भई एक कार्यकाल व्यतीत गर्दै दोस्रो कार्यकालको महत्त्वपूर्ण चरणमा प्रवेश गरेका छौँ। पहिलो कार्यकालमा सेवा प्रवाह, विकास निर्माण, सुशासन लगायतका क्षेत्रमा महत्त्वपूर्ण र गौरव गर्न लायक उपलब्धिहरू हासिल भएका छन्। विगत 5 वर्षमा यस महानगरपालिकाले शिक्षा, स्वास्थ्य, पूर्वाधार, विपद व्यवस्थापन, सम्पदा संरक्षण, सामाजिक समावेशीकरण लगायतका क्षेत्रमा उल्लेखनीय उपलब्धिहरू हासिल गर्न सफल भएको छ। खास गरी विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड-19 को रोकथाम, नियन्त्रण, राहत लगायतका क्षेत्रमा हामीले अवलम्बन गरेको नीति देशभित्र मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा समेत प्रशंसा योग्य रह्यो। यसका लागि सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारी वर्ग, विकासका साझेदारहरू लगायत सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। नगरवासीको सहयोग तथा सकारात्मक दृष्टिकोण, जनप्रतिनिधिहरूको विकासप्रतिको चेतना, सरोकारवालाहरूको सहयोगको कारण यो सफलता सम्भव भएको तथ्यमा विवादै छैन। विगतको अनुभव सहितको कार्य अभ्यासबाट आगामी दिनमा सुधारका लागि महत्त्वपूर्ण सिकाइ बनेका छन्। उपस्थित नगरसभा सदस्य तथा अन्य महानुभावहरू, स्थानीय निर्वाचन पछिको पहिलो कार्यकालमा गरिएका केही महत्त्वपूर्ण उपलब्धिहरूका बारेमा संक्षेपमा प्रकाश पार्न चाहन्छु। अघिल्लो 5 वर्षको अवधिमा एसफाल्ट कङ्क्रिट सहितको 1.5 इन्च मोटाइको 32 किलोमिटर सडक निर्माण सम्पन्न भएका छन्। 5वटा प्याकेजमा गरी 87वटा यस्ता सडकहरू निर्माण भएका छन्। पहिलो चरणमा कुपुन्डोलदेखि पुलचोक मङ्गल बजार, पुलचोक जाउलाखेल, लगनखेल, सात दोबाटो रुटमा जम्मा 679वटा, 79 होइन 69, 669वटा स्मार्ट सडक बत्ती जडान कार्य सम्पन्न भएको छ। दोस्रो चरणमा एकान्त कुना, बुङ्गमती, सात दोबाटो, हरिसिद्धि, सुनाकोटी, धापाखेलमा स्मार्ट सडक बत्ती जडान सुरु भएका छन्। तेस्रो चरणमा ललितपुर महानगरपालिका अन्तर्गत पर्ने चक्रपथको दुवैतर्फ गरी 15.8 किलोमिटर स्मार्ट सडक बत्ती जडानको लागि सम्झौता भई कार्य अघि बढिरहेको छ। यो दोस्रो चरणको स्मार्ट स्ट्रिट लाइटमा चाहिँ हामीले अघि उल्लेख गरेको जुन रुटहरू छन् ती रुटहरूमध्येमा चाहिँ हामीले 1400वटा बत्ती फिलिप्स इन्टरनेसनल कन्ट्र्याक्टर काम सुरु भइसकेको छ। परियोजना निर्माण गर्दा वातावरणीय पक्षलाई महत्त्व दिँदै पानी जन्ने र हरियाली जन्ने परियोजना ब्लू एन्ड ग्रिन गरिएको छ। 8वटा पार्कहरू निर्माण भएका छन्। आधा दर्जनभन्दा बढी पोखरीहरूको पुनर्निर्माण सम्पन्न भएको छ। राजदलगणभित्रका 2वटा समेत गरी 3वटा पोखरीको आधुनिकरण गर्दै पोखरी पुनर्स्थापना गर्ने कार्य सुरु भएको छ। ती पोखरीहरूमा कमलको फुल फुलाउने योजना छ। ललितपुर महानगर गरी ललितपुरभित्र पर्ने चक्रपथ खण्डमा अन्तर्राष्ट्रिय स्तरको डेडिकेटेड साइकल लेन निर्माणको लागि काम सुरु भएको छ। जनताको लगानीमा भीमसेन मन्दिर पुनर्निर्माण सम्पन्न भएको छ। नरसिंह मन्दिर र भाइदेव मन्दिरको पुनर्निर्माण भइरहेको छ। रुद्राणी मन्दिर, बालकुमारी मन्दिरको पुनर्निर्माण सुरु भएको छ। बुङ्गमती स्थित रातो मच्छिन्द्रनाथको मन्दिरको पुनर्निर्माण कार्य अगाडि बढिरहेको छ। ऐतिहासिक समय खोल्चा पुनर्निर्माण सम्पन्न भएको छ भने अन्य 75 भन्दा बढी खोल्चाहरूको कलात्मक ढङ्गले निर्माण सम्पन्न गरिएको छ। अग्निशालामा तामाको छाना प्रतिस्थापना गरिएको छ, जसले गर्दा प्राचीन सम्पदा अग्निशाललाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि मार्ग प्रशस्त भएको छ। आर्थिक अभावमा ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्व बोकेको जात्रा, पर्व, नाच लगायतका सम्पूर्ण सम्पदा लोप हुन नदिन महानगरले अक्षय कोष स्थापना गरी त्यस्ता सम्पदाहरूलाई प्रवर्धन गरिएको छ। कार्तिक नाचको लागि 1 करोड, रुद्राणी नाचको लागि 50 लाख, हरसिद्धि नाचका लागि 50 लाख, अक्षेश्वर महाविहारलाई 20 लाख, पायो जात्रा खड्ग जात्राको लागि 25 लाख र बुङ्गमतीमा देखाइने नाङ्गाचा प्याखोको लागि रु 10 लाख रुपियाँको अक्षय कोष स्थापना गरिएको छ र यो निरन्तर जारी रहनेछ। हराएको मूर्ति पटको टोलको लक्ष्मीनारायण र सुनाकोठीको बालकुमारी माई हराएको मूर्ति फिर्ता ल्याउन महानगरले नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। सहरको 3 स्थान पुलचोक इन्जिनियरिङ क्याम्पसको मूल सडकतर्फ बुद्धि विकास मण्डलको खेल मैदानसँगै र जावलाखेल सदर चिडियाखानाको खेल मैदानमा यस्ता ट्रान्सप्यारेन्ट ग्रिन फेन्सका बारहरू लगाइएका छन्। महानगरीय प्रहरी परिसर जावलाखेलसँग सहकार्य गरी स्मार्ट सडक बत्ती जडान भएका नगरभित्रका विभिन्न ठाउँमा सीसीटीभी जडान कार्य सुरु भएको छ। म्युनिसिपल ट्रान्सपोर्टेसन मास्टर प्लान तयार गरी क्रमशः लागू गरिँदै आएका छौँ। महानगरपालिकाभित्र 81,000 घरधुरीलाई सडक सञ्जालमा आधारित घर नम्बर ब्लक घर नम्बर वितरण गरिसकिएको छ। पर्यटन मार्ग निर्माण, ओसिडी घर निर्माण तथा पाटनमा उत्पादन भएका हस्तकला सामग्री प्रदर्शनी गर्ने कार्यको सुरुवात भएको छ। लगनखेलदेखि पाटन दरबार क्षेत्र हुँदै शङ्खमूलसम्म 2.8 किलोमिटर ढल निर्माण अर्थात् ट्रङ्क लाइन प्रोजेक्ट सुरु भएको छ। यो ढल निर्माण सम्पन्न भएपछि वर्षाका समयमा मङ्गहिती, मङ्गलबजार, महापाल, पाटन दरबार क्षेत्र जलमग्न हुने समस्याको समाधान हुनेछ। यो परियोजना अन्तर्गत टेलिफोन बिजुलीको तार पनि भूमिगत बिछ्याइनेछ। यो चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कबाट हामीले 54 करोड रुपियाँ आर्थिक सहयोग, ऋण होइन, आर्थिक सहयोग लिएर यो कार्य हुँदैछ। ढल निर्माणको गुरु योजना वडा नम्बर 14, 15, 17, 23, 24 र 26 को तयार भएको छ। धुलो रहित महानगर बनाउन महानगरका दुईवटा ब्रुमरहरू प्रत्येक दिन प्रयोग गरिएको छ। हुन त हामीसँग एउटा सानो समेत गरेर 3टा ब्रुमरहरू छन्। Ambulance should follow the fire brigade भन्ने अन्तर्राष्ट्रिय मान्यतालाई अनुसरण गरिएको छ। विपद व्यवस्थापन परियोजनाका लागि महानगरीय विपद व्यवस्थापन समिति क्रियाशील छ। महानगरीय विपद व्यवस्थापन कोष र कोरोना कोष स्थापना गरी विपद व्यवस्थापन कार्यमा प्रयोग र परिचालन गरिएको छ। विपद सामग्रीहरूको भण्डारण र इमर्जेन्सी अपरेसन सेन्टरको स्थापना गरिएको छ। महानगरले खोप खरिद गरी 70 वर्षमा पूर्व तयारी, उपचार तथा राहत सहयोगलाई समन्वयात्मक ढङ्गले एकीकृत रूपमा अगाडि बढाइएको छ। ललितपुर महानगरले अक्सिजन जडित एचडियु सहितको दुईवटा आइसोलेसन केन्द्र सञ्चालन गरी कोरोना प्रभावितको निःशुल्क उपचार गरिएको छ। कोरोना कहरका बेला अक्सिजनको चरम अभाव झेलिरहेको पाटन अस्पताललाई ललितपुर महानगरपालिकाले अक्सिजन प्लान्ट जडानको लागि 1 करोड रुपियाँ हस्तान्तरण गरी अक्सिजन प्लान्ट जडान गरिएको छ। साहित्यकार, संस्कृतिविद मुलुकका गहना हुन्। महानगरपालिकाले वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी 100 वर्ष प्रवेश गरेको अवसरमा एक वर्षभरि विभिन्न कार्यक्रम आयोजना गर्यो। शताब्दी पुरुष सत्यमोहन जोशीको तस्बिर अङ्कित डाक टिकट प्रकाशन र उहाँको तस्बिर अङ्कित स्मारिका सिक्का निष्कासन गरिएको छ। साथै महानगरले उहाँको हिँडडुल सहज बनाउन ड्राइभर सबै सहितको सवारी साधन र सुरक्षा गार्डको व्यवस्था गरेको छ। स्मारिका प्रकाशनमा चाहिँ 2500, 1000 र 100 रुपियाँ गरिकन तीन किसिमको स्मारिका प्रकाशन गरिएको थियो। ललितपुर महानगरले खेलाडीलाई सम्मानसहित प्रोत्साहन गर्न मेयर उपमेयर कप प्रतियोगिताहरू आयोजना गर्दै आइरहेको छ भने विभिन्न लिगका विजेताहरूलाई पुरस्कृत गरेको छ। सामाजिक सुरक्षा योजना कार्यक्रमलाई थप प्रभावकारी बनाउन महानगरपालिकाले महानगरभित्रका ज्येष्ठ नागरिकहरूलाई वार्षिक रूपमा ज्येष्ठ नागरिक सम्मान स्वरूप जनै 5000 उपलब्ध गराइएको छ। विगत 5 वर्षको अवधिमा ललितपुर महानगरपालिका अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र स्थापित गर्न सफल भएको छ। यसै क्रममा ललितपुर महानगरपालिका विश्वको 35औं कला नगरी घोषित भएको छ। ललितपुर महानगरपालिका एसिया प्रशान्त क्षेत्रका 134 नगरपालिका दिगो सहरी विकासमा कार्यरत गैर सरकारी र अनुसन्धानमूलक संस्था आबद्ध रहेको सिटीनेटको निर्वाचित कार्य समिति सदस्य बनेको छ। ललितपुरको चक्रपथभित्रका मुख्य सडकहरूमा स्मार्ट सडक बत्ती जडान भइरहेका छन् भने चक्रपथ बाहिर दोस्रो चरणको सडक बत्ती जडान कार्य भइरहेको छ र तेस्रो चरणमा चक्रपथमा स्मार्ट सडक बत्ती जडानका लागि प्रक्रिया प्रारम्भ भएको छ। वडाहरूको आफ्नै भवन निर्माण अभियान स्वरूप अभियानको रूपमा सञ्चालन भई 17वटा वडाको आफ्नै कलात्मक नयाँ भवन निर्माण भएर कार्य सञ्चालन भएका छन्। एसियाली विकास ब्याङ्कको सहयोगमा लगनखेलबाट शङ्खमूलसम्मको ढल निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। सडक सञ्जालमा आधारित मेट्रिक प्रणालीद्वारा घर नम्बर वितरण कार्य भएको छ। ललितपुर महानगरपालिकालाई साइकल मैत्री सहर निर्माणको अभियान 48.3 किलोमिटर साइकल लेन निर्माण अघि बढेको छ। विश्व कला परिसरबाट ललितपुर विश्वको 35औं कला नगरी घोषणा भएको छ। संस्कृतविद वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको 100 वर्षमा प्रवेश गरेको अवसरमा रथारोहण गरी नगर परिक्रमा गरिएको श्री सत्यमोहन जोशीको मुखाकृत अङ्कित चाँदीका मुद्राले टकमरी गरेको। ललितपुर महानगरपालिका सिटीनेटको कार्यकारी सदस्यमा निर्वाचित भई जीवित योजना ल्याउन सफल भएकोमा सिटीनेटको कार्यसमिति बैठक विश्व सम्पदा क्षेत्र सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना महानगरले गर्न सफल भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को रोकथाम र नियन्त्रणमा holding centre, quarantine, isolation centre सञ्चालन भएको र उपचार सहयोगमा 5 अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गरिएको। महानगरवासीको जीवन रक्षाका लागि महामारी फैलिन नदिन विविध किसिमको कार्यक्रम सञ्चालन गरिएको। महानगरभित्र 32.5 किलोमिटर साइकल लेन निर्माण भएको। वातावरण सुधार, हरियाली प्रवर्धन र सहरको सौन्दर्यीकरण अन्तर्गत पुलचोक इन्जिनियरिङ कलेज, जावलाखेल फुटबल मैदान र लगनखेलको बुद्धि विकास मण्डलको कम्पाउन्ड वालको सट्टामा वारपार देखिने ट्रान्सप्यारेन्ट ग्रिन फेन्सको निर्माण सम्पन्न भएको छ। ललितपुर महानगरपालिकाको जावलाखेल मानभवन, जावलाखेल स्थित टावरसँगै महानगरबाट चाहिँ लगभग 1 दर्जन पार्क निर्माण भइरहेको छ। अपाङ्गता मैत्री क्याब सञ्चालनमा ल्याइएको छ। अपाङ्गता मैत्री फुटपाथको निर्माण कार्य थालनी भएको छ। उपस्थित नगरसभा सदस्य तथा अन्य महानुभावहरू, माथि उल्लेखित उपलब्धिहरूको जगमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गर्दा निम्नलिखित विषयहरूलाई मूलभूत मार्गनिर्देशकको रूपमा लिइएको छ। नेपालको संविधान 2072 रहेका राज्यका निर्देशक नीति तथा सिद्धान्त, स्थानीय सरकार सञ्चालन ऐन 2074, क्षेत्रगत विकास नीति र रणनीतिहरू, दिगो विकासका लक्ष्यले निर्धारण गरेका क्षेत्रहरू र मार्गचित्रहरू, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालले व्यक्त गरेको प्रतिबद्धताहरू, 15औं योजना, विकासित देशको स्तर उन्नतिको रणनीति, सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त निर्देशनहरू, नियामक निकायहरूबाट प्राप्त निर्देशनहरू, राष्ट्रिय प्रादेशिक र स्थानीय तहको दीर्घकालीन सोच, नगरवासी समक्ष गरेका प्रतिबद्धताहरू, नगरवासीका माग, चाहना र अपेक्षा, विगतमा प्राप्त उपलब्धि, अनुभव तथा सिकाइ। उपस्थित नगरसभा सदस्यज्यूहरू, ललितपुर नगर स्वस्थ समुन्नत सांस्कृतिक सहर भन्ने दीर्घकालीन सोचसहितको नाराले समग्र नगरको विकासका लागि तर्जुमा गर्नुपर्ने आवधिक योजनालाई निर्देशित गरेको छ। नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन 2074 ले प्रदान गरेको कार्य जिम्मेवारी समेतलाई मध्यनजर गरी आगामी आर्थिक वर्ष 2079-80 को बजेट तर्जुमा गर्न देखाएका क्षेत्रहरूलाई प्राथमिकतामा राखिनेछ। संस्थागत सङ्गठन संरचना तथा क्षमता विकास, दिगो सहरी विकास, संस्कृति सम्पदा संरक्षण र पुनर्निर्माण, पर्यटन क्षेत्रको प्रवर्धन, वातावरण मैत्री स्थानीय शासन व्यवस्था, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, अपाङ्गता मैत्री स्थानीय तह, स्वास्थ्य क्षेत्रमा सर्वसाधारणको पहुँच र महानगरवासीको जीवन रक्षा, विपद जोखिम न्यूनीकरण, मानव संसाधन विकास तथा गरिबी न्यूनीकरण, निजी क्षेत्र, गैर सरकारी संस्था र नागरिक समाजसँग विकासमा साझेदारी, वडालाई विकासको केन्द्रबिन्दु बनाउने अभियानको निरन्तरता, सार्वजनिक सेवा प्रवाह, सुशासन, पारदर्शिता र जवाफदेहिता। बस यति। यो चाहिँ हाम्रो यो बजेट तर्जुमा, नीति तर्जुमा गर्दाखेरि अङ्गीकार गरिएका प्राथमिकताका कुराहरू हुन्।
धन्यवाद। नगरसभा सदस्य एवं महानुभावहरू, आगामी आर्थिक वर्ष 2079-80 का लागि मुख्य रूपमा निम्नलिखित क्षेत्रगत नीतिहरू अवलम्बन गरिएको छ। सडक महानगरपालिकाभित्रको गुणस्तरयुक्त सहरी सडक कालोपत्रे डिजाइन सुपरभिजनको कार्य परामर्शदाताद्वारा गराउने नीतिलाई निरन्तरता दिइनेछ। सम्भाव्यताका आधारमा यसै आवधिदेखि प्रत्येक वडामा एक सार्वजनिक शौचालय अभियानको रूपमा निर्माण गरिनेछ। महानगरपालिकाबाट कालोपत्रे भएका सडकहरू सामान्यतया 2 वर्षसम्म खन्न स्वीकृति दिइने छैन। सडकको रिजिड पेभमेन्ट डिजाइन गर्दा ग्राउन्ड वाटर रिचार्जमा विशेष ध्यान पुर्याइनेछ। घना बस्ती, सम्पदा क्षेत्र तथा पर्यटकीय स्थानहरूमा आवश्यकता अनुसार इँटा ढुङ्गा छाप्ने कार्यलाई निरन्तरता दिइनेछ। आयोजनामा छुट्याइएको 1.5% कन्टिन्जेन्सी बापतको रकम छुट्टै लेखा राखी कार्यविधि बनाई खर्च गरिनेछ। सम्भाव्य स्थानमा भर्टिकल पार्किङ निर्माणलाई प्राथमिकता दिइनेछ। महानगर क्षेत्रभित्र उच्च गुणस्तरको अपाङ्ग मैत्री पैदल यात्रु मार्ग फुटपाथ निर्माण कार्यलाई निरन्तरता दिइनेछ। उपभोक्ता समितिबाट निर्माण गराउँदा विश्व सम्पदा सूचीमा सूचीकृत भएका सम्पदा क्षेत्रमा बाहेक अन्य सबै योजनाहरूमा लागत सहभागिताको अंश 10% अनिवार्य गरिनेछ। त्यस्ता उपभोक्ता समितिलाई खरिद नियमावलीमा उल्लेख भए बमोजिम 33%मा नबढ्ने गरी प्रथम किस्ता पेस्की उपलब्ध गराइनेछ। पटके निर्णय गरी पेस्की तथा लागत सहभागिताको अंश परिवर्तन गरिने छैन। कार्यपालिका बैठकबाट विस्तृत खाका तयार गरी यो प्रावधान कार्यान्वयन गरिनेछ र पेस्की पर्चोट कार्यदल गठन गरी पुराना आयोजनाहरूको लगत कट्टा गरिनेछ। निश्चित सूचक र प्राथमिकताको आधारमा 60, 40, 60 र 50-50% जनसहभागिताका आधारमा जनसहभागितामूलक योजना महानगरपालिकाबाटै सञ्चालन गरिनेछ। ढल तथा खानेपानी महानगरभित्रका पुराना तथा नयाँ ढल संरचनाहरूको विस्तृत अध्ययन इन्भेन्टरी गरी कार्यान्वयन गर्दै लगिनेछ। महानगरवासीलाई खानेपानीमा पहुँच पुर्याउन खानेपानीको स्रोत रहेका अन्य पालिकाहरू र सम्बद्ध संस्थाहरूसँग समन्वय गर्दै अन्य वैकल्पिक स्रोतहरूको पहिचान गरी खानेपानी आपूर्तिलाई व्यवस्थित गरिनेछ। ढल विस्तार गर्दा पानीका स्रोतमा असर नपर्ने गरी निर्माण गर्ने नीतिलाई कडाइका साथ लागू गरिनेछ। पुराना खानेपानीका मुहान, ढुङ्गेधारा, इनार, पोखरी जस्ता पानीको स्रोतलाई संरक्षण गर्न विशेष ध्यान दिइनेछ। सिस्नेरीको खानेपानी आपूर्तिको DPR तयार गरी भइरहेकोमा DPR अनुसार सम्बद्ध निकायहरूको सहयोगमा आयोजना कार्यान्वयन गर्न पहल गरिनेछ। पैदल यात्रुहरूलाई शुद्ध पिउने पानीको व्यवस्थाका लागि आवश्यकता अनुसार वाटर एटिएमको स्थापना गरिनेछ। परम्परागत राजकुलो टिकाभैरवदेखि लगनखेलसम्म ल्याउने कार्यको डिपिआर गरिनेछ। सहरी विकास। आगामी आबोभित्रमा भवन निर्माण अभिलेखीकरण सम्बन्धी कार्यविधि तर्जुमा गरी कार्यान्वयन गरिनेछ। नक्सा पास प्रक्रियालाई विद्युतीय प्रणालीमा आबद्ध गरी व्यवस्थित गरिनेछ। यस प्रयोजनका लागि मोबाइल एप्लिकेसन समेत सञ्चालनमा ल्याइनेछ। भवन निर्माण गर्दा सेफ्टी ट्याङ्क बिनाको नक्सा पास नगर्ने नीतिलाई निरन्तरता दिइनेछ। सेफ्टी ट्याङ्कलाई निर्माण सम्पन्न प्रमाणपत्र लिँदा अनिवार्य गरिनेछ। 10,000 वर्गफुट वा 17 मिटरभन्दा अग्ला भवनहरूको निर्माणमा यस कार्यालयमा सूचीकृत परामर्शदाताहरू मध्येबाट तेस्रो पक्ष प्रमाणीकरण थर्ड पार्टी भर्टिफिकेसनको व्यवस्था मिलाइनेछ। महानगरपालिका क्षेत्रभित्र घर नक्सा पास गरी निर्माण सम्पन्न प्रमाणपत्र लिन आउँदा फायर एक्सटिङ्ग्विसरको व्यवस्थालाई अनिवार्य र आकाशे पानी सङ्कलनको व्यवस्था गर्ने घर धनीलाई प्रोत्साहित गरिनेछ। महानगर क्षेत्रभित्र 14 मिटर वा सोभन्दा माथिका जीएलडी खुलिसकेका सडकले छोएका जग्गामा निर्माण हुने सार्वजनिक संस्थागत तथा व्यापारिक भवनहरूमा अनिवार्य भूमिगत पार्किङको व्यवस्था गर्ने नीतिलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र रहेका अव्यवस्थित तारलाई सरोकारवाला निकायको समन्वयमा भूमिगत गरी व्यवस्थित गराइनेछ र मुख्य सडकहरूमा सुरक्षार्थ सीसीटीभीको व्यवस्था क्रमशः गर्दै लाने नीतिलाई निरन्तर हाल साबेक गर्ने प्रक्रियालाई यथाशीघ्र सम्पन्न गर्न सम्बन्धित निकायसँग समन्वय गर्नका साथै विशेष पहल गरिनेछ। विद्यमान जीएलडी तथा ल्यान्ड युज म्यापलाई अद्यावधिक गर्दै लगिनेछ। सुरक्षा चुनौती नभएका सरकारी, अर्ध सरकारी कार्यालयका कम्पाउन्ड क्षेत्र पारदर्शी हुने गरी महानगरको डिजाइन मापदण्ड अनुसार ट्रान्सपरेन्ट ग्रिन फेन्स लगाउनु पर्ने नीतिलाई निरन्तरता दिइनेछ। संस्कृति तथा सम्पदा, बुङ्मती र खोकनाको पुरानो बस्तीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने तर्फ आवश्यक पहल गरिनेछ। महानगरपालिका क्षेत्रभित्र रहेका अमूर्त सम्पदाहरूको अध्ययन अनुसन्धानका आधारमा युनेस्कोमा सूचीकृत गर्ने प्रक्रिया अगाडि बढाइनेछ। मूर्त अमूर्त सम्पदा संस्कृतिहरूलाई जीवन्त राख्न प्रदान गरी आएको वार्षिक दरबन्दीहरूलाई निरन्तरता दिइनेछ। महानगरभित्रका ऐतिहासिक अमूर्त सम्पदा संरक्षणका लागि स्थानीय धर्म परम्पराका आधारमा आधारित जात्रा, नाच र पर्वहरूको प्रचार प्रसारमा जोड दिइनेछ। वडा नम्बर 19 मा अवस्थित सहकालका देवता मच्छिन्द्र बहालस्थित श्री रातो मच्छिन्द्रनाथको मन्दिरको डिपिआर तयार गरी पुनर्निर्माणका लागि सरोकारवालाहरूको सहकार्यमा कार्य थालनी गरिनेछ। महानगरपालिकाको सांस्कृतिक महत्त्वका विभिन्न जात्रा पर्वहरूको संरक्षण प्रवर्धन गर्न अक्षय कोषको स्थापना गर्ने नीतिलाई निरन्तरता दिइनेछ। पर्यटकलाई ललितपुरमा लामो समय बस्ने वातावरण निर्माण गर्नका लागि पाटन सिटी डजन स्लिपको अवधारणालाई अगाडि बढाइनेछ। पर्यटन महानगरपालिकालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। सांस्कृतिक, धार्मिक तथा पर्यटनलाई समन्वयात्मक रूपमा सञ्चालन गरिनेछ। पर्यटन क्षेत्रमा संलग्न जनशक्तिलाई हस्पिटालिटी सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। पर्यटकहरूको बसाई लम्ब्याउने क्रियाकलापहरूको सञ्चालन गरिनेछ। पर्यटक सूचना केन्द्रलाई व्यवस्थित गर्दै लगिनेछ। होमस्टे र B&B जस्ता कार्यक्रमहरू सञ्चालन गरी व्यापक प्रचार प्रसार गरिनेछ। महानगरीय क्षेत्रको पर्यटकीय स्थल अवलोकन गर्न आउने पर्यटकहरूलाई महानगरमा निर्मित हस्तकलाका सामान सम्झना स्वरूप महानगरको चिनो टोकन अफ लभ उपहार दिइने व्यवस्था मिलाइनेछ। महानगरभित्रका पर्यटकीय क्षेत्र पहिचान गरी वृत्तचित्र निर्माण गरिनेछ। बालकुमारी स्थित पर्यटकीय बस पार्क सञ्चालनमा हस्तकला ललितपुर महानगरपालिका वर्ल्ड क्राफ्ट काउन्सिलको सदस्य समेत रहेको तथ्यलाई मनन गर्दै स्थानीय हस्तकलाको विकास, प्रवर्धन र बजारीकरणमा जोड दिइनेछ। स्थानीय हस्तकला प्रवर्धनका लागि प्रमुख पर्यटकीय स्थल एवं विश्व सम्पदा क्षेत्र वरिपरि हस्तकला सामग्री प्रदर्शन कक्ष र कोसेली घरको स्थापना गरिनेछ। आर्थिक, सामाजिक, सांस्कृतिक वातावरणीय र सम्पदाको क्षेत्रमा आपसी सहयोग आदान प्रदान गरी देश विदेशका विभिन्न सङ्घ संस्थाहरूसँग भगिनी सम्बन्ध कायम गरिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण नीति, लैङ्गिक समानताका लागि लैङ्गिक उत्तरदायी बजेटमा जोड दिइनेछ। महानगरका समुदाय स्तरमा सञ्चालित बालबालिका केन्द्र, शिशु स्याहार केन्द्रको स्तर उन्नति गरी सभ्य नागरिक उत्पादनका लागि बालबालिकाको सर्वाङ्गीन स्तरमा सम्मानित जीवनयापन र प्रतिष्ठा वृद्धिका लागि लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। टोल र समुदाय विकासका लागि टोल विकास संस्था र उपभोक्ता समितिलाई वडामा दर्ता गरी क्रियाशील बनाइनेछ। गैर सरकारी संस्थासँग सहकार्य र समन्वय गरी गैसका काममा दोहोरोपना हटाइनेछ। ललितपुर महानगरपालिकालाई सडक मानव रहित सहर बनाउन त्यस क्षेत्रमा क्रियाशील संस्थाको समन्वयमा कार्य सञ्चालन गरिनेछ। दलित तथा जनजातिहरूको परम्परागत सिप तथा पेसालाई आधुनिकीकरण गर्दै स्वरोजगारमूलक बनाउन जोड दिइनेछ। स्थानीय स्तरमा खेलकुदलाई प्रवर्धन गर्न खेलाडीहरूको प्रोत्साहन र विकासका लागि महानगर स्थित ए, बी र सी डिभिजन फुटबल टिमहरूलाई प्रोत्साहन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। प्रत्येक वडामा कम्तीमा एक ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र स्थापनाका लागि पहल गरिनेछ। उपमेयरसँग महिला तथा बालबालिका कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। अपाङ्गता मैत्री पूर्वाधारलाई निरन्तरता दिँदै अपाङ्गता मैत्री क्याम्प सञ्चालनको कार्यलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगार तथा स्वरोजगारका लागि आवश्यक सूचना, सेवा र टेवाको लागि सिपमूलक तालिमको व्यवस्था गरिनेछ। शिक्षा महानगरपालिकाभित्र सामुदायिक विद्यालयहरूलाई प्रविधि मैत्री बनाउँदै शिक्षकहरूको क्षमता अभिवृद्धि गर्दै लगिनेछ। यस प्रयोजनका लागि अङ्ग्रेजी, नेपाली, गणित, विज्ञान, सामाजिक प्रविधि विषय अध्यापन गराउने शिक्षकहरूबाट विषयगत रोस्टर तयार गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा दक्ष प्राविधिक जनशक्तिको परिपूर्ति गर्न यसै आर्थिक वर्षदेखि महानगरपालिकाको आर्थिक तथा प्राविधिक सहयोगमा महानगरपालिकाभित्रको पूर्वाधारयुक्त विद्यालयमा कक्षा 9 देखि प्राविधिक धारतर्फको अध्यापन गराउने गरी प्राविधिक विद्यालय स्थापना गरी सञ्चालनमा ल्याइनेछ। ललितपुर महानगरपालिकाभित्र सञ्चालित सामुदायिक विद्यालयहरूमध्ये पहिलो चरणमा पूर्वाधार र जनशक्तिका आधारमा उपयुक्त देखिएका कम्तीमा 5वटा विद्यालयहरूलाई सान्दर्भिक स्टेम कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय मातृभाषालाई प्राथमिकता दिँदै नेपाल भाषाको कक्षा 8सम्मको पाठ्यक्रम पाठ्यपुस्तक तयार गरी क्रमशः कार्यान्वयनमा ल्याइनेछ। नागरिकलाई नैतिकवान, स्वावलम्बी एवं असल समाज र असल चरित्र निर्माण गर्न महानगरपालिका क्षेत्रभित्र सञ्चालित सामुदायिक तथा संस्थागत विद्यालयहरूमा नेपाल बौद्ध परियत्ति शिक्षालाई ऐच्छिक पाठ्यक्रमका रूपमा समावेश गर्ने नीति लिइनेछ। लैङ्गिक असमानता उन्मूलन गर्दै विपन्न, दलित, जनजाति र अपाङ्गता भएका व्यक्तिलाई शिक्षा तथा रोजगारीमूलक व्यावसायिक तालिममा समान पहुँच सुनिश्चित गरिँदै लगिनेछ। नमुना योग्य विद्यालयहरूको अवलोकन भ्रमण गरी राम्रा अभ्यासहरूको अनुसरण गर्दै शैक्षिक गुणस्तर अभिवृद्धिलाई टेवा पुर्याइनेछ। विद्यालय स्तरमा खेलकुदका कार्यक्रमहरूलाई प्रोत्साहन गर्दै लगिनेछ। यसै अबदेखि माध्यमिक विद्यालय स्तरीय मेयर कप रनिङ सिल प्रतियोगिता सञ्चालन गरिनेछ। एक वडा एक सामुदायिक सिकाइ केन्द्र स्थापनामा जोड दिइनेछ। महानगरपालिका क्षेत्रभित्र सामुदायिक पुस्तकालय स्थापनामा जोड दिँदै अन्य सङ्घ संस्थासँगको सहकार्यमा डाक्टर सत्यमोहन जोशी एकाडेमी स्थापना गरिनेछ। ललितपुर पालिकाभित्र सञ्चालन भएका संस्थागत विद्या नगर स्तरीय आवधिक शिक्षा योजना निर्माण गरिनेछ। युवा अभिमुखीकरण तथा युवा उद्यमशीलता विकास केन्द्र सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। महानगरपालिकाभित्रका विद्यालयमा स्काउट अभियानलाई क्रमशः विस्तार गरिनेछ। यस प्रयोजनका लागि 29 वटै वडाबाट छनौट तथा सिफारिस भएका स्काउट रोभर रेन्जरहरूका लागि क्षमता अभिवृद्धि समेत गरिनेछ। स्वास्थ्य महानगरपालिकाभित्रका 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू, अपाङ्ग र दीर्घ रोगीहरूको स्वास्थ्य उपचारका लागि ज्येष्ठ नागरिकसँग महानगर कार्यक्रम सञ्चालन गरिनेछ। महानगरपालिकाभित्रका नागरिकलाई सर्वसुलभ, गुणस्तरीय र पहुँचयोग्य स्वास्थ्य सेवा प्रदान गर्न नगर स्वास्थ्य कार्यविधि तर्जुमा गरी लागू गरिनेछ। स्वास्थ्य समस्याहरू, HIV, लागु औषध दुर्व्यसन तथा प्रजनन स्वास्थ्य आदिलाई सम्बोधन गर्न स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। खोप सेवा, सुरक्षित प्रजनन स्वास्थ्य, सुरक्षित मातृत्व, पोषण लगायतका न्यूनतम स्वास्थ्य सेवाहरूलाई गुणस्तरीय बनाउन आवश्यक प्रबन्ध मिलाइनेछ। राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम लागू गरिनेछ। यस प्रयोजनका लागि 70 वर्षभन्दा माथिका नागरिक तथा अन्य लक्षित वर्गहरूको स्वास्थ्य बिमाको प्रिमियम महानगरपालिकाले बेहोर्ने व्यवस्था मिलाइनेछ। महानगरपालिकाका स्थायी रूपले बसोबास गर्ने निश्चित उमेर पुगेका नागरिकहरूलाई निमोनिया रोग विरुद्धको खोप दिने व्यवस्थालाई निरन्तरता दिइनेछ। महानगरपालिकाभित्र रहेका स्वास्थ्य संस्थाहरूबाट गुणस्तरीय स्वास्थ्य सेवा र सुशासन कायम गर्न ई रेकर्डिङ र रिपोर्टिङलाई चुस्त बनाइनेछ। फोहोर मैला बालकुमारीमा रहेको अस्थायी ट्रान्सफर स्टेसनलाई आधुनिकीकरण गरी क्षमता विस्तार गरिनेछ। फोहोरको स्रोतमा नै वर्गीकरण गरी छुट्टा छुट्टै वर्गीकृत फोहोर सङ्कलन गर्ने कार्यको थालनी गरिनेछ। फोहोर मैला वर्गीकरण गरी कुहिने फोहोरलाई मल बनाउन कम्पोस्ट प्लान्टको स्थापनाको सम्भाव्यता अध्ययन गरिनेछ। फोहोर सङ्कलनमा संलग्न व्यवसायहरूलाई दर्ता गरी अनुगमनको दायरामा ल्याइनेछ। फोहोर व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन दण्ड र पुरस्कारको व्यवस्थालाई कार्यान्वयन गरिनेछ। महानगरपालिकाभित्रका व्यावसायिक संस्थाहरूमा प्लास्टिकका 40 माइक्रोनभन्दा कमका झोला प्रयोगमा निरुत्साहित गर्दै विकल्पमा कपडाको झोला प्रयोग गर्न प्रोत्साहित गरिनेछ। फोहोर व्यवस्थापनका लागि समुदायमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। फोहोर व्यवस्थापनमा समय सापेक्ष आवश्यक उपकरणको व्यवस्था गरिनेछ। फोहोर मैला व्यवस्थापनको दीर्घकालीन व्यवस्थापनको लागि वैकल्पिक ल्यान्डफिल साइटको अध्ययन गरिनेछ। वडाको समूह बनाई नीति नियम अनुसार फोहोर व्यवस्थापनको कार्यलाई नमुनाको रूपमा सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। सार्वजनिक जग्गाको संरक्षण गर्दै हरियाली पार्क निर्माण गर्ने कार्यलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षमा न्यूनतम 29वटा हरियाली पार्क निर्माण गर्ने लक्ष्य राखिएको छ। साझा यातायातसँग सहकार्य गरी विद्युतीय यात्रु वाहक सवारी साधनलाई सार्वजनिक सेवामा प्रयोग गरिनेछ। विद्युतीय शवदाह गृहको स्थापना तथा सञ्चालनमा जोड दिइनेछ। विपद महानगरपालिका क्षेत्रभित्रका विपद जोखिम क्षेत्रको पहिचान गरी विपद पूर्व तयारी र प्रतिकार्य योजना बनाई कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। खोज तथा उद्धार सामग्रीहरूको व्यवस्थापन कार्यलाई प्राथमिकता दिँदै चालु आवमा त्यस्ता सामग्रीहरूको व्यवस्थापन गर्न बाँकी सबै वडाहरूमा सामग्री भण्डारण गर्न व्यवस्थापन गरिनेछ। विपद व्यवस्थापन कार्यमा पूर्व चेतावनी प्रणाली लागू गरिनेछ। विपद व्यवस्थापन कार्यमा स्रोत, साधन, जनशक्ति र सूचना र संयन्त्रलाई समन्वयात्मक रूपमा एउटै छाता मुनि परिचालन गरिनेछ। Ambulance should follow the fire ब्रिजको अन्तर्राष्ट्रिय मान्यतालाई पूर्ण कार्यान्वयन गरिनेछ। जुद्ध बारुण यन्त्रको स्तरोन्नति गरी जनशक्तिको क्षमता अभिवृद्धि गरिँदै लगिनेछ। महानगरीय विपद व्यवस्थापन कोष तथा वडा स्तरीय विपद व्यवस्थापन कोषलाई निरन्तरता दिइनेछ। कृषि महानगरपालिकाका विभिन्न वडाहरूमा कृषि वस्तुहरूको उत्पादन र अभिवृद्धि गरिनेछ। मानव स्वास्थ्य र वातावरणलाई सर्वोपरि ध्यानमा राखी प्राङ्गारिक खेतीको विकास र विस्तार प्रवर्धनको लागि प्राङ्गारिक तथा जैविक मल र जैविक विषादीको प्रयोगलाई प्रोत्साहन दिइनेछ। व्यावसायिक तरकारी खेती तथा अन्य कृषि व्यवसाय गर्ने कृषकहरूका लागि उत्पादन तथा उत्पादकत्वमा वृद्धि गर्नको लागि मूल्य अनुदानको व्यवस्था गरिनेछ। कृषिजन्य तथा कृषिसँग सम्बन्धित साना तथा घरेलु उद्योगहरूसँग स्थापना र सञ्चालन गर्न निजी क्षेत्र तथा समूह र सहकारीलाई प्रोत्साहन गरिनेछ। कृषि बिमाको कार्यक्रमलाई विस्तार गरी कृषकहरूलाई विभिन्न प्रकोपबाट हुने क्षतिलाई न्यूनीकरण गरिने कार्यलाई प्रोत्साहन गरिनेछ। महानगरभित्र उत्पादित कृषि उपजको व्यवस्थापनको लागि शीत भण्डारणको व्यवस्थापन गरिनेछ। चिस्यान सहितको तरकारी बजारको DPR अध्ययन गरी कार्यान्वयन गर्दै लगिनेछ। किसान सूचीकरण कार्यक्रमलाई पूर्णता दिई कृषकहरूलाई डिजिटलाइज गरिनेछ। कृषि व्यवसायलाई भरपर्दो बनाउन आगामी वर्षबाट कृषक परिचय पत्र वितरण, कृषि बिमा एवं सुलभ कृषि कर्जामा कृषकको पहुँच बढाउन पहल गरिनेछ। कौशी खेती तथा सार्वजनिक जग्गामा फलफुल तथा पुष्प खेती प्रवर्धनमा जोड दिँदै महानगरलाई हरियाली सहरको रूपमा विकास गर्दै लगिने र सहरी क्षेत्रमा बढ्दै गएको प्रदूषणलाई न्यूनीकरण गर्दै सहरी सुन्दरतामा वृद्धिमा जोड दिइनेछ। महानगरपालिका क्षेत्रभित्रका तरकारी तथा फलफुल बजार स्तरोन्नति र थप तरकारी र फलफुल बजारहरूको खोज र विस्तार गरिँदै लगिनेछ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। कृषि व्यवसाय सञ्चालन गर्न इच्छुक महानगरभित्रका किसानहरूलाई अनुदानको साथै सहुलियत ऋणको व्यवस्थामा आवश्यक पहल गरिनेछ। कृषिमा आधुनिकीकरण, गुणस्तरीय उत्पादन सामग्रीहरू र कृषिको यान्त्रिकरणका लागि कृषक मैत्री औजार, मल, बिउ र उपकरणहरू लगायत उन्नत प्रविधिको आवश्यक व्यवस्थाको लागि पहल गरिनेछ। कृषि अटोमेसनबाट सुरु भएको बिउ ATM जस्ता प्रविधिलाई निरन्तरता दिइनेछ। महानगरमा कृषि सूचना केन्द्र अद्यावधिक गर्दै महानगरभित्रका कृषि सम्भावित क्षेत्रहरूलाई कृषि पकेट एरिया घोषणा गर्दै लगिनेछ। पशु सेवा, पशु बिमा कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। पशुहरूको नस्ल सुधार गर्नको लागि कृत्रिम गर्भाधान सेवा सञ्चालन गरिनेछ। पशुजन्य रोगहरूको उचित व्यवस्थापन गर्न शिविरहरूका साथै नियमित उपचार सेवा र औषधि तथा जनशक्तिको व्यवस्थापन गर्दै लगिनेछ। जुनोसिस रोग नियन्त्रण गर्नको लागि पशु बधशालाको उचित व्यवस्थापन, माछा मासु तथा डेरी उद्योगहरूको प्रवर्धन गर्दै लगिनेछ। आकस्मिक रूपमा देखिने बर्ड फ्लू, स्वाइन फ्लू, खोरेत, भ्यागुते, चरचरे, PPR, Ranikhet जस्ता रोगहरूको नियन्त्रणका लागि निःशुल्क खोपको व्यवस्थापनमा जोड दिइनेछ। पशु पन्छीको खाना तथा दानाको व्यवस्थापनमा जोड दिँदै सामुदायिक कुकुरको सङ्ख्यामा न्यूनीकरणका लागि बन्ध्याकरण कार्यक्रममा जोड दिइनेछ। आकस्मिक रूपमा देखिने सहकारीहरूमा वित्तीय अनुशासन र सुशासनमा जोड दिइनेछ। सहकारीको अनुगमन र नियमनको प्रभावकारी व्यवस्था गरिनेछ। सहकारी संस्थाहरूको विवरणहरू अद्यावधिक र व्यवस्थित गर्दै लगिनेछ। सहकारी सङ्घ संस्थाहरूसँग साझेदारीमा सहकारी प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारीका पदाधिकारीहरूको क्षमता विकास गरी संस्थागत सुशासन कायम गरिनेछ। महानगरपालिकाबाट जारी भएको सहकारी ऐन 2075 को कार्यान्वयनका लागि सहकारी नियमावली तथा आवश्यकता अनुसार कार्यविधि तथा मापदण्डहरू तर्जुमा गरिनेछ। सहकारी संस्थाहरूमा आबद्ध सदस्यहरूको निक्षेपको सुरक्षा, कर्जाको सदुपयोगमा जोड दिँदै यस क्षेत्रमा देखिएका विकृति र विसङ्गतिहरूलाई न्यूनीकरण गर्न सदस्यहरूलाई सचेतना कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली कोकोमिस कार्यक्रमलाई गरिनेछ। रोजगारीमूलक, आयमूलक तथा उत्पादनमूलक क्षेत्रमा आफ्नो लगानीको 50% भन्दा बढी लगानी गर्ने सहकारीहरूलाई मापदण्ड बनाई विशेष सहुलियत तथा सुविधा प्रदान गरिनेछ। श्रमिक सहकारी तथा समूहमूलक तथा व्यावसायिक उत्पादन सम्बन्धी सहकारी संस्थाहरूको दर्ता तथा सञ्चालनमा सहजीकरण तथा प्रवर्धनात्मक गतिविधि सञ्चालन गरिनेछ। उद्योग व्यवसाय गर्न प्रतिबद्धता गर्ने नगरवासीहरूलाई माग र आवश्यकताको आधारमा आयमूलक तालिम सञ्चालन गरिनेछ। औद्योगिक ग्राममा पहुँच नभएका तथा समूहमा व्यवसाय सञ्चालनका लागि इच्छुक उद्यमीहरूका लागि माग र आवश्यकताका आधारमा साझा सुविधा केन्द्र कमन फेसिलिटी सेन्टर सञ्चालन गरिनेछ। उद्यमी व्यवसायीहरूले उत्पादन गरेका वस्तुहरूको बजार विस्तार तथा प्रवर्धनका लागि महानगरपालिकाले तोकेका निश्चित स्थानहरूमा बजारको व्यवस्था गरी त्यसको व्यापक प्रचार प्रसार गरिनेछ। परम्परागत व्यवसायको स्तर उन्नति, विस्तार र उत्पादकत्व वृद्धि गर्न सहयोग पुर्याउने हेतुले उपयुक्त प्रविधि हस्तान्तरण गरिनेछ। उद्यम व्यवसाय दर्ता लगायतका उद्योग प्रशासन सम्बन्धी रहेको दोहोरोपनालाई हटाई सेवाग्राहीलाई सहज, सरल र व्यवस्थित रूपमा उद्योग प्रशासन सम्बन्धी सेवा प्रदान गर्न औद्योगिक व्यवसाय ऐन तथा नियम तर्जुमा गरी जारी गरिनेछ। महानगरपालिकाभित्र सिप प्राप्त व्यक्तिहरूलाई स्टार्टअप ट्रेनिङ मार्फत सफल उद्यमी तथा व्यवसायी बनाउने नीति अवलम्बन गरिनेछ। ललितपुर महानगरपालिकाको पहिचानको रूपमा रहेको काष्ठकला, वुड कार्भिङ, मूर्तिकला, प्लास्टर कला सम्बन्धी व्यवसायको सम्वर्धन र विकासमा जोड दिइनेछ। नवीन व्यवसाय गर्न इच्छुक तथा वैदेशिक रोजगारबाट फर्केका नगरवासीलाई मापदण्ड बनाई तालिम, प्रविधि, कर्जा र बजारीकरणको विशेष प्याकेज कार्यक्रम सञ्चालन गरिनेछ। महानगरपालिकाबाट सञ्चालन हुने सबै प्रकारका आयमूलक तथा रोजगारीमूलक तालिमको आवश्यकता पहिचान गरी सोही प्रतिवेदनका आधारमा मात्र यस प्रकारका तालिम सञ्चालन गरिनेछ। यस महानगरपालिकाबाट विगतमा तालिम लिएका नगरवासीहरूको विवरण अद्यावधिक गरी तालिम प्राप्त प्रशिक्षार्थीहरूलाई तालिमको सदुपयोग गरी आय आर्जन तथा रोजगारीमा लाग्न प्रोत्साहित गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमलाई प्रभावकारीका रूपमा सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रभित्रका युवाहरूलाई प्राविधिक तथा व्यावसायिक सिप सम्बन्धी तालिम सञ्चालन गरी स्वरोजगार मूलक युवा लक्षित कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। रोजगार महानगर क्षेत्रभित्र काम गर्ने श्रमिक तथा मजदुरहरूका पहिचानका लागि वडा तहमा सूचीकृत गर्ने नीति लिइनेछ। महानगरपालिका क्षेत्रभित्र रहेका युवा बेरोजगारलाई रोजगारको अवसर सृजना गर्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदसँग समन्वय गरी प्लम्बिङ, इलेक्ट्रोनिक, इलेक्ट्रिकल, मोबाइल र कम्प्युटर मर्मत जस्ता प्राविधिक तालिम सञ्चालनमा जोड दिइनेछ। बेरोजगार व्यक्तिको तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी बेरोजगारको सूची अद्यावधिक गरी रोजगार व्यवस्थापन सूचना प्रणाली इमिसमा प्रविष्टि गरिनेछ। इमिसमा प्रविष्ट भएका बेरोजगार युवाहरू व्यक्तिहरूलाई कामका लागि पारिश्रमिक मा आधारित सामुदायिक आयोजना तथा युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना र अन्य रोजगारमूलक आयोजना मार्फत न्यूनतम रोजगारी सुनिश्चित गरिनेछ। संस्थागत विकास कानुन स्थानीय स्तरमा नै विवाद समाधानका लागि वडा तहमा मेलमिलाप केन्द्रको संयन्त्र तयार गरिने, वडा तहमा कानुनी सचेतनाका कार्यक्रम सञ्चालन गरिने र जनप्रतिनिधिहरूलाई कानुनी विषयमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। मेलमिलापकर्ताको क्षमता विकासमा विशेष जोड दिइनेछ। स्थानीय तहमा कानुन तर्जुमा र कार्यान्वयन गर्दा मानवाधिकार संरक्षण, सम्वर्धन र विकासलाई प्राथमिकता दिइनेछ। यस पूर्व विभिन्न मितिमा सम्मानित सर्वोच्च अदालत लगायतका न्यायिक निकायहरूबाट भएका फैसला तथा निर्देशनात्मक आदेशहरूलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ।
कर्मचारीहरूको दरबन्दी मिलान गरिनेछ। नतिजामा आधारित कार्य सम्पादन प्रणालीलाई थप प्रभावकारी बनाउन प्रमुख र प्रमुख प्रशासकीय अधिकृत बीचको कार्य सम्पादन करारलाई निरन्तरता दिइनेछ। सोको आधारमा प्रमुख प्रशासकीय अधिकृत र महाशाखा र शाखागत रूपमा जिम्मेवारी अनुरूपको कार्य सम्पादन करारलाई निरन्तरता दिइनेछ। महानगरपालिकाको सेवा प्रवाहलाई जनमुखी र परिणाममुखी बनाउन वडाको संस्थागत क्षमता वृद्धि गरी आधारभूत सेवाहरू सम्बन्धित वडाबाट प्रदान गर्ने व्यवस्थालाई थप प्रभावकारी बनाइनेछ। महानगरपालिकाबाट प्रवाह हुने सेवालाई पारदर्शी, जनउत्तरदायी, जवाफदेही बनाउन भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अनुसरण गरिनेछ। सेवा प्रवाह विकास व्यवस्थापनका सन्दर्भमा महानगरवासीहरूको गुनासो व्यवस्थापन गर्न कल सेन्टर स्थापना गरी कार्यान्वयन गरिनेछ। महानगरपालिकामा कार्यरत कर्मचारीहरूलाई अझ बढी उत्प्रेरित गरी कार्य सम्पादनमा प्रभावकारिता ल्याउनका लागि वृत्ति विकास, पदोन्नति, पुरस्कार र दण्ड सजायको नीति लिइनेछ। कार्यरत सबै कर्मचारीहरूको जीवन बिमा गरिनेछ। साथै महानगरपालिकामा कार्यरत अस्थायी तथा महानगरपालिकामा विगत लामो समयदेखि अस्थायी रूपमा कार्यरत कर्मचारीहरूलाई सर्वोच्च अदालतको फैसलाको मर्म अनुसार स्थायी गरिनेछ। सामाजिक परिचालकहरूलाई करारमा नियुक्ति गरी सेवा निरन्तरता दिइनेछ। सामाजिक परिचालक र स्वास्थ्य क्षेत्रका कर्मचारीहरूको अनुभवको सदुपयोग गर्दै सामाजिक परिचालक, अहेब तथा सीएमए र नर्सहरूको सेवालाई संस्थागत सङ्गठन संरचनामा समावेश गरी निरन्तरता दिइनेछ। महानगरबाट प्रदान गरिने सेवालाई क्रमशः अनलाइन प्रविधिमा आबद्धता गरिनेछ। महानगरपालिका नगर कार्यपालिकाको कार्यालय तथा सम्पूर्ण वडा कार्यालयमा विद्युतीय हाजिरी महानगरपालिकाको कार्यालयसँग लिङ्क हुने गरीको प्रबन्ध मिलाइनेछ। सेवा प्रवाहलाई लेस पेपरको अवधारणाबाट कार्यान्वयन गर्दै लगिनेछ। देशभित्रका स्थानीय तहहरूसँग भगिनी सम्बन्ध कायम गर्दै पारस्परिक रूपमा सहयोग आदान प्रदान गर्दै लगिनेछ। आर्थिक लेखा परीक्षण। महानगरपालिकाको आर्थिक क्रियाकलापको परीक्षण गर्न तथा आन्तरिक खर्च नियन्त्रण प्रणालीलाई सशक्त ढङ्गबाट अगाडि बढाउन आन्तरिक लेखा परीक्षण कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। वित्तीय सुशासनलाई विद्यालय स्तरमा लैजान महानगरपालिका अन्तर्गतका व्यावसायिक विद्यालयमा आन्तरिक लेखा परीक्षणको थालनी क्रमशः गर्दै लगिनेछ। आन्तरिक लेखा परीक्षण शाखामा संलग्न कर्मचारीहरूको क्षमता अभिवृद्धि गरी मनोबल उच्च बनाउने व्यवस्था मिलाइनेछ। धन्यवाद।
हस्, उपमेयरज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले दफा नम्बर 176सम्म वाचन गरिदिनु भयो, यसको लागि चाहिँ धेरै धन्यवाद। अब थोरै मात्रै बाँकी छ, त्यो म वाचन गर्न गइरहेको छु। सञ्चार। महानगरपालिकाको सुशासन अभिवृद्धिको लागि ई-अवेरनेस प्रोग्रामलाई निरन्तरता दिइनेछ। 178। ललितपुर महानगरले सम्पादन गरेका गतिविधिहरू र सर्वसाधारण समक्ष सम्प्रेषण गर्न पत्रकारहरूका सङ्घ संस्थाहरूसँग महानगरको प्रवक्ता मार्फत समन्वय गरिने कार्यलाई निरन्तरता दिइनेछ। हाम्रो ललितपुर अर्धवार्षिक प्रकाशनलाई निरन्तरता दिइनेछ। हाम्रो महानगरपालिकालाई सुशासन अभिवृद्धि र समग्र गतिविधिलाई व्यापक रूपमा प्रचार प्रसार गर्ने, व्यापक रूपमा प्रचार प्रसार समेत गर्ने हेतुका साथ विद्युतीय माध्यमद्वारा सचेतना, e-awareness program, mobile applications, महानगरको पेज एलएमसी पेजलाई बहुउपयोगिता मार्फत विस्तार गरिनेछ।
राजस्व नीति 181। ललितपुर महानगरपालिकाको सम्पूर्ण करदाताको तथ्याङ्क सङ्कलन गरी करदाताको विवरण विद्युतीय माध्यमबाट डिजिटल प्रणालीमा अभिलेख अद्यावधिक गर्ने तथा विद्युतीय माध्यमबाट ई-पेमेन्ट अनलाइन राजस्व बुझाउने नीति अवलम्बन गरिनेछ। 182। महानगरपालिकाको आयमा योगदान दिने सम्भावना भएका स्रोतहरूको पहिचान, उपयोगको तरिका अध्ययन गर्ने कार्यको प्रारम्भ गरिनेछ। 183। महानगरपालिकाको आन्तरिक स्रोत साधनको प्रभावकारी परिचालन गर्न सक्षम कर प्रशासनको निर्माण, करको दायरा विस्तार र राजस्व स्वभावगत नियन्त्रणलाई प्रभावकारी बनाइनेछ। 184। विकेन्द्रीकरणको सिद्धान्त अनुरूप करदाताहरूको सुविधालाई मध्यनजर गरी सम्बन्धित वडा कार्यालयबाट नै कर लिने व्यवस्था मिलाइनेछ। 185। सबै प्रकारका करदाताहरूलाई करको दायरामा ल्याई राजस्व अभिवृद्धि गर्न अनुगमन गर्ने नीति अवलम्बन गरिनेछ। नियमित कर तिर्ने तथा ठुला करदाताहरूलाई प्रोत्साहन स्वरूप सम्मान गर्ने परिपाटीलाई निरन्तरता दिइनेछ। 186। कर तिर्न अत्यय गर्ने, झुटो विवरण पेश गरी कर छली गर्नेलाई जरिवाना सहित कारवाही गरिनेछ। साथै कर नतिर्ने करदाताहरूको सुविधा कटौती गर्ने कार्यको थालनी गरिनेछ। 187। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कारोबार गर्ने, धारा बिजुली जडान गर्ने, मालपोत कार्यालयमा घर जग्गा पास गर्ने आदि कार्यहरू गर्दा महानगरपालिकामा बुझाउनु पर्ने सम्बन्धित करहरू सम्पत्ति कर, बहाल कर, व्यवसाय कर, विज्ञापन कर आदि चुक्ता गरेको प्रमाण अनिवार्य पेश गराउने व्यवस्थाका लागि सम्बन्धित निकायहरूसँग समन्वय गरिनेछ। महानगरमा सञ्चालित सम्पूर्ण निजी विद्यालय, स्वास्थ्य संस्था, अन्य व्यावसायिक सङ्घ संस्थाहरू र व्यवसायहरू महानगरपालिकामा अनिवार्य दर्ता गर्ने व्यवस्था मिलाइनेछ। करको दायरामा नआएका करदाताहरूले यस आर्थिक वर्षभन्दा अगाडिको आफूले तिर्नुपर्ने बहाल कर स्वघोषणा गरी कर तिर्न आएमा सोही बमोजिम कर लिने नीतिलाई निरन्तरता दिइनेछ। महानगरवासीहरूलाई राजस्व सम्बन्धी विस्तृत जानकारी गराउन सन्देशमूलक सूचना, कर शिक्षा, सरोकारवाला निकायहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरिनेछ। विज्ञापन कर व्यवस्थित गर्ने नीति अवलम्बन गरिनेछ। आर्थिक प्रशासन। 192। बेरुजु फर्छौटमा शून्य सहनशीलता र पेस्की फर्छौट कार्यलाई निरन्तरता दिइनेछ। आर्थिक प्रशासनबाट सम्पादन गरिने काम कारवाहीलाई पारदर्शी, छिटो, छरितो तथा गुणस्तरयुक्त ढङ्गबाट सम्पादन गर्न लेखा सफ्टवेयरको माध्यमबाट आर्थिक अनुशासनलाई प्रवर्धन गर्दै लगिनेछ। आगामी आर्थिक वर्षदेखि मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क प्रणाली लागू गरिनेछ। आगामी आर्थिक वर्षदेखि विद्युतीय प्रणाली इलेक्ट्रोनिक फन्ड्स ट्रान्सफरबाट भुक्तानी प्रक्रियाको थालनी गरिनेछ। नगर प्रहरी सङ्घीय र प्रादेशिक प्रहरीसँग नगर प्रहरीको समन्वयात्मक सहसम्बन्ध स्थापना गरिनेछ। 197। आवश्यकता अनुसार नवीनतम र सृजनशीलताका क्रियाकलापमा नगर प्रहरी परिचालन गरिनेछ। विपद व्यवस्थापन कार्यमा पूर्व चेतावनी प्रणाली लागू गरिनेछ। विपद व्यवस्थापनसँग सम्बन्धित कार्यमा नगर प्रहरीको प्रभावकारी परिचालन गरी नगर प्रहरीद्वारा नगर परिचालन गरी नगर प्रहरी जनशक्ति थप गरिनेछ। अन्त्यमा यो नीति तथा बजेटको कार्यान्वयनबाट महानगरपालिकाको विकास, सेवा व्यवस्थापन, सुशासन कायम भई नागरिक मैत्री स्थानीय सरकार निर्माणको हाम्रो सङ्कल्प साकार हुनेछ भन्ने तथ्यमा विश्वस्त छु। माथि उल्लेखित नीतिहरूको कार्यान्वयनको लागि रु 6 अरब 35 करोड 35 लाख 3 हजार स्रोतको व्यवस्थापन भएको छ। प्रस्तुत नीति तर्जुमामा प्रत्यक्ष र परोक्ष रूपमा सहयोग पुर्याउनु हुने उपमेयर, सबै विषयका समितिका संयोजकहरू, कार्यपालिकाका सदस्यहरू, महानगरका कर्मचारी लगायत सम्पूर्ण महानुभावहरूप्रति म कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद। अब यो वाचन पश्चात मैले वाचन मात्र गरेको होइन कि यहाँलाई चाहिँ होमवर्क पनि दिएको हो। यहाँले यसलाई अध्ययन गरेर ल्याउनुहोस्, त्यसपछि यसमा यहाँको कमेन्टहरू दिनुहोस्, यसमा चाहिँ थप गर्नुपर्ने, घटाउनु पर्ने अथवा ह्रस्व दीर्घ इकार उकार मिलाउनु पर्ने के छ त्यो पनि गर्नको निमित्त मैले यहाँलाई अनुरोध गरेँ। र मैले हाम्रो यो कर्मचारी प्रशासनको तर्फबाट यसमा जे जति कामहरू भएका छन् त्यसको निमित्त उहाँलाई पनि धेरै धेरै धन्यवाद। तर यसमा धेरैवटा 5-6वटा कुराहरू चाहिँ रिपिट भएको छ र अलि यसमा चाहिँ त्यो अङ्ग्रेजी शब्दावलीमा चाहिँ स्पेलिङहरू धेरै मिस्टेकहरू देखिएका छन्। त्यतातिर पनि मैले यहाँको ध्यान आकृष्ट गर्दै यसलाई सुधार गर्नको निमित्त पनि अनुरोध गरेँ। अब।